हजुर, अब अर्को भनिदिनु।
हे गोविन्द गोपाल दासी हजुरको पाप छन् त हाम्रा कति। हे गोविन्द गोपाल दासी हजुरको पाप छन् त हाम्रा कति। काटिदिनुहोस् दया हजुरको पाप भएका हाम्रा जति। काटिदिनुहोस् दया हजुरको पाप भएका हाम्रा जति। गहिरो छ त समुद्र माझ बिचमा जलमा अनेक जन्तु छन्। गहिरो छ त समुद्र माझ बिचमा जलमा अनेक जन्तु छन्। ठुलो छ त समुद्र पार तरन आँटिन्छ तौ मेरो त मन।
होइन, होस् न, भन्नु भन्नु।
ठुलो छ त समुद्रमा पार तरन आँटिन्छ तौ मेरो त मन। बालीलाई म मार्छु भनिकन त्यो राक्षस गुफैमा गयो। बाली त म मार्छु भनिकन त्यो राक्षस गुफैमा गयो। बाली सुग्रीवको लडाइँ हुन गयो, बालीको मृत्यु भयो। बाली सुग्रीवको लडाइँ हुन गयो, बालीको मृत्यु भयो। बालीको मृत्यु भयो। बालीको खबर यो सुनेर सीता बाली त मरेछ हेर रगतै आयो गुफादेखि त। बाली त मरेछ हेर रगतै आयो गुफादेखि त। बालीको समाचार सुनेर ती तारा दुख भई गइन् खुब रुँदै। बालीको खबर यो सुनेर ती तारा दुख भई गइन् खुब रुँदै। मारिदेऊ मलाई जान्छु म पनि मेरा पतिका सँगै। मारिदेऊ मलाई जान्छु म पनि मेरा पतिका सँगै। खोज्लान् स्वर्गे अति सहरमा बस्छु त कहाँ नगई। नारायण।
कति वर्ष पुग्नुभयो अरे हजुर?
90 पुगे बाबु।
90। माइती के छ अरे हजुरका?
अधिकारी।
कहाँका अधिकारी?
चैनपुर थिए अरे पहिले, पछिल्लो यता मावि अम्ली।
ए हजुर, कति कति वर्षको उमेरमा बिहे भयो हजुरको?
11 वर्ष।
ए अनि हजुर, हजुर हजुर 11 वर्षको हुनुहुन्थ्यो, हजुरको स्वामी कति वर्षको हुनुहुन्थ्यो त?
4 सालमा बिहा गरेको। उही सँगैका एकै सालका हुन्, 10 महिना जेठा थिए।
ए अनि सन्तान कतिजना छोराछोरी?
10 महिना जेठा। 4 भाइ छोरा जन्मिन त जोडी जन्मिए, एउटी पहिलीकी खेर गई, त्यहाँबाट पछि जन्मिएकी छोरी एउटी, 5वटा यति मेरा छोराछोरी, यति 5वटाका काका मेरो परान जाओस् प्रभु नारायण रक्षे।
ए ए अनि यहाँ मधेस चाहिँ कहिले आउनुभयो त हजुर?
10 वर्ष भए।
ए अनि यहाँ मधेस चाहिँ हजुरसित कुन छोरा बस्नुहुन्छ?
10 पहिलीको 18 सालको हो, त्यसैसँग छु।
हजुर, के नाम हो उहाँको?
लालबहादुर खड्का।
ए के गर्नुहुन्थ्यो पहिले उहाँ?
पुलिस भएर हिँड्यो, अचेलभरि भतुवा भन्छन् त्यस्तै छ।
हजुर। ए अहिले चाहिँ केमा उ गर्नुभएको छ त्यत्तिकै यसो सामाजिक काम?
अहिले केही छैन, केही छैन, हल्लिन्छ हिँड्छ खान्छ बस्छ हिँड्छ, त्यस्तै नाचेर हिँड्छ।
हजुरलाई राम्रै छ नि?
राम्रो छ, राम्रो छ प्रभु, छैन छैन।
रोग केही छ कि छैन? ए माइला छोरा के गर्नुहुन्छ?
किचर नै छ, माइलो साइलो साइली बुहारी किचर नै छन्, राम्रो छ सबैलाई।
ए हजुर
कान्छो बाहिर छ, कान्छी बुहारी ठुली
हजुर हजुर। छोरी?
पर्चन्ने थिए।
छोरी
छोरी एउटी हो, राम्रो छ छोरीलाई एकदम।
छोरी कहाँ दिनुभयो?
बसन्तपुर दिएको थियो, अचेल यहाँ पर सिमार हो कि के भयो भन्छन्, त्यहाँ छ घर।
हजुर। ए हजुर।
त्यहाँ न छोरा छोरी नाति नातिना छन्, उहाँ बुढाबुढी भएर त भैँसी पालेर राम्रो छ मेरो छोरीलाई।
अब कति वर्ष बाँच्न पाए हुन्थ्यो जस्तो लाग्छ?
मलाई त छोराछोरी हुँदैखेरि ठिक थियो।
त्यही म हिँड्दा हिँड्दै खाँदा खाँदै लगिदिए हुन्थ्यो भन्छु म।
त्यही पनि अब अहिले लगभग 90 वर्षभन्दा माथि लाग्नु होला, 100 वर्ष पुग्न पाए हुन्थ्यो।
हट, साह्रो पर्छ होला नि त फेरि।
ए, गुमुत चाहिँ नभइकन जान पाइयोस्।
अँ हो, त्यति हो।
ए,
अर्काले थु मेरी आमै गनायो भन्नु नपरिकन लैजाऊ है प्रभु भनेको के गर्छु।
अनि यो अब मूल घर भयो हजुर बसेको घर। अनि अब अरू आफ्ना मान्छेहरू आउँदाखेरि छोरा बुहारीले घच्च मान्छन् कि मान्दैन त जेठा छोरा बुहारीले?
मान्दैनन् मान्दैनन्, अझसम्म त मानेका छैनन्।
ए, हजुर
मेरा कति आए, कति खाए, कति गए, राम्रो छ।
हजुर हजुर। घरमा मान्छे आइदिउन् जस्तो लाग्छ कि
आइदिउन् आइदिउन्, बसिदिउन्। साँझमा आएका मेरा मान्छे नि पर जानुपर्ने छ, यता जानुपर्ने छ, हिँड्छन्, मलाई कति नराम्रो लाग्छ।
खाइदिउन् भन्ने नै लाग्छ?
खाइदिउन् बसिदिउन् जस्तो लाग्छ मलाई।
हजुर हजुर। अनि दाजुभाइ चाहिँ हजुरको कतिजना हुनुहुन्छ त?
मेरा दाजुभाइ 5 भाइ हुनुहुन्थ्यो। मेरा दाजु अहिले अस्ति यही पौषे औँसीमा वार्षिक भयो।
हजुर
90 सालका मेरा दाजु, 91 92 सालकी म।
हजुर हजुर। दिदीबहिनी कतिजना हुनुहुन्छ?
जन्मिन त थुप्रो जन्मियौँ, दोहोरी छु।
ए
100 सालकी मभन्दा 8 वर्ष कान्छी त्यहाँ माथि आर्मी क्याम्पमा छे।
ए, अनि हजुरको श्रीमान बित्नु भएको चाहिँ कति वर्ष भयो?
10 वर्ष 11 लाग्यो अस्ति असारदेखि।
ए, हजुर हजुर। अरू केही भन्नुहुन्छ?
के भन्नु र बाबु अब।
हवस्, धन्यवाद, नमस्कार।
ल नमस्कार।
हवस्।